नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका समाचार केही मिनटमै प्रस्तुत गर्दैछौँ, कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। महानगरको एक्सनपछि लाज छोप्नको लागि एमाले गर्यो दरबार मार्गमा सफाई। प्रधानमन्त्री ओलीलाई मेयर बालेन शाहले 1 लाख रुपियाँ जरिवाना तिराएपछि द्वन्द्व फेरि बढ्न सक्ने संकेत। बालेन शाहले 1 लाख रुपियाँ एमालेसँग भिख मागेको महेश बस्नेतको भनाई। ओली बेल्जियम जानु अघि परराष्ट्र मन्त्री र सचिवमा हेरफेर, मन्त्री आर्जु बाटे लम्सालको अपमान। युक्रेन विरुद्ध सेना पठाएको उत्तर कोरियाले रुसबाट पायो तेल, एन्टी र एन्टी मिसाइल। रुसी आक्रमणको धम्कीपछि युक्रेनको संसदीय बैठक स्थगित। विशेष अदालतको फैसलामा चित्त नबुझेको भन्दै आयोगले गर्यो सर्वोच्चमा पुनरावेदन। विफलक नेकपाका नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश। भर्जिनियामा मापसे गरी गाडी कुदाउँदा दुई नेपाली युवाको मृत्यु, चालक विरुद्ध ज्यान मार्ने धम्कीमा मुद्दा। प्रहरीले लियो रवि लामे सहित 10 जना विरुद्ध पक्राउ पुर्जी अनुमति। सहकारी अनुसन्धानका लागि आर्थिक अनुसन्धान ब्युरो आवश्यक। कर्णालीको दुर्भाग्य जथाभावी खनिन्छ सडक, दुर्घटना भने बढीको बढी। लगानी जुटेसँगै मनाङ मर्स्याङ्दी जलविद्युत आयोजना काम निर्माण सुरु। अन्तर्सीमा अपराध रोक्न सक्रिय बढाउँदै सशस्त्र। मधेसमा वडाध्यक्षका लागि घर घर पुगेर भोट माग्दै विश्वप्रकाश शर्मा। यी सम्पूर्ण विषयमा जानकारी सुन्नुहोस् समाचार विस्तारमा। सहकारी अनुसन्धानका लागि आर्थिक अनुसन्धान ब्युरो आवश्यक। कोशी प्रदेश अन्तर्गत आर्थिक वर्ष 2080-81 मा झापामा 2, सुनसरीमा 5 गरी 7वटा सहकारी विरुद्ध मुद्दा पर्यो। ती सहकारीको रकम हिनाबिना गरेको आरोपमा 11 जना पक्राउ परेका छन् भने 95 जना आरोपित फरार छन्। ती 7वटा सहकारीले 68 करोड 3 लाख 78,316 रुपियाँ हिनाबिना गरेको उजुरीमा परेको छ। त्यस्तै चालु आर्थिक वर्षको ओखलढुङ्गामा 1, उदयपुरमा 1, झापामा 1, पाँचथरमा 1 र मोरङमा 2वटा गरी 6वटा सहकारी विरुद्ध मुद्दा दर्ता भएको र 4वटा मुद्दा अदालतमा पुगेको छ। उक्त सहकारी संस्थामा आबद्ध 13 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 164 जना फरार रहेको प्रहरीले जनाएको छ। ती 6वटा सहकारीमा 9 करोड 95 लाख 78,313 रुपियाँ हिनाबिना भएको उजुरी परेको हो। तर सहकारीबारे अध्ययन अनुसन्धान गर्न पर्याप्त प्रहरी जनशक्ति नहुँदा अनुसन्धानको सामान्य भन्दा पनि अझ लामो समयसम्म लम्बिने गरेको छ। कोशी प्रदेशमा जनशक्तिको अभावले काममा समस्या भइरहेको कोशी प्रदेशका प्रहरी कार्यालयका प्रवक्ता तथा वरिष्ठ प्रहरी उपनिरीक्षक भीमबहादुर दाहाल बताउँछन्। उनी आर्थिक अपराधबारे अनुसन्धान गर्न सरकारले आर्थिक अनुसन्धान ब्युरो बनाउनु पर्नेमा जोड दिन अनुरोध समेत गरेका छन्। सहकारीको अनुसन्धान जटिल छ। हामीसँग आर्थिक अनुसन्धान गर्ने क्षमता जनशक्ति पनि छैन। जनघन्य प्रकृतिको अपराध हेर्दै आएको जनशक्तिलाई नै नयाँ प्रकृतिको अनुसन्धानमा लगाउनु पर्ने अवस्था छ। दाहालले भने, लेखा परीक्षण गर्ने जनशक्ति र हामीसँग छैन। अनियमित गरिएका कतिपय त्रुटि र केही कुरालाई अनुसन्धानको दायराभित्र ल्याउन हामीसँग छुट्टै ब्युरो चाहिएको उनले सरकारसँग आग्रह समेत गरेका छन्। केन्द्रमा केन्द्रीय अनुसन्धान ब्युरो भए जस्तै आर्थिक विषयसँग सम्बन्धित अपराध हेर्न आर्थिक अनुसन्धान ब्युरो चाहिने अवस्था आएको उनको भनाइ छ। मनाङ मर्स्याङ्दी जलविद्युत कम्पनीद्वारा प्रतिबद्धित 165 मेगावाट क्षमताको जलधर जनशक्ति मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थासँगै निर्माण प्रारम्भिक भएको छ। आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन भएसँगै निर्माण प्रारम्भिक भएको आयोजनाको लगानीकर्ताहरूको एक company Butwal power company limited प्रेसले विज्ञप्ति जारी गरेको छ। गत महिना चीनको एजिङमा बैङ्कसँग कर्जा सम्झौता भएको थियो। सम्झौता अनुसार एनजीमा बैङ्कले 1 अर्ब 24 करोड 25 लाख चिनिया युएन अर्थात् 17 करोड 52 लाख 50 हजार अमेरिकी डलर लगानी गर्नेछ। बाँकी ऋण रकम अन्य स्रोतबाट जुटाइएको छ। आयोजनाको अनुमति लगानी 32 करोड 30 लाख अमेरिकी डलर रहेको छ। आयोजनामा बुटवल पावर कम्पनीसँगै चिनिया कम्पनीहरू ACDG international limited, सिजिङचिङ इन्टरनेसनल इन्भेस्टमेन्ट र कम्पनी लिमिटेड, बिउबाइस इन्टरनेसनल कम्पनी लिमिटेड र सो कम्पनीहरूको संयुक्त लगानीको ACDG international Nepal hydro joint development इन्टरनेसनलमा कम्पनीले पनि लगानी गर्नेछ।
आयोजनाको निर्माण चीनको सिंहो डाइनोक ब्युरो सेभेन कम्पनी लिमिटेड र निर्माण गर्नेछ भने सुपरवेक्षण सोही एनर्थको इन्जिनियरिङ कम्पनीले गरेको विज्ञप्तिमा जनाइएको छ। आयोजना निर्धारित कार्ययोजना अनुरूप 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। युएईमा आम माफीको अवधि 2 महिना थपिएको छ। संयुक्त अरब इमिरेट्स युएईले कम्पनी छाडेर भएका, भिसाको म्याद सकिएका, ओभरस्टे भएर बसेका नेपाली सहित आप्रवासी कामदारहरूलाई दिएको आम माफीबारे अवधि 2 महिना थपेर 31 डिसेम्बरसम्मका लागि कार्यान्वयनमा ल्याइएको छ। बालेन शाहले एमालेसँग 1 लाख भिख मागेको महेश बस्नेतले आरोप लगाएका छन्। नेकपा एमालेका युवा नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले नेकपा एमालेबाट 1 लाख भिख मागेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख जरिवाना तिराउने निर्णय गरे लगत्तै बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत सो आरोप लगाएका हुन्। नेता बस्नेतले बालेनले गरेको सो निर्णयलाई सकारात्मक र नकारात्मक कोणबाट हेर्न सकिने भन्दै यस्तो लेखेका छन्। बालेनद्वारा पालिका दोषित एउटा नगर प्रहरीले एमालेलाई 1 लाख जरिवाना तिराउने निर्णय गरेको छ। यसलाई दुई ढङ्गबाट हेर्न सकिन्छ। काठमाडौँमा हुने सयौं जुलुस सभा भन्दा एमालेको सभा अद्भुतपूर्ण भएको, जसकारण सफा गर्नको लागि मात्रै पनि बालेन शाहले 1 लाख भिख मागेको दावी गरेका छन्। बालेनलाई यति धेरै एमाले फोकिया छ कि कुन दिन एउटा दन्ते कथामा ज्योतिषले बाघको आक्रमणबाट मर्छ भनेको राजकुमार कोठाको कठौँ थुनेर राख्दा पनि बालक उक्त राजकुमार बनेको बाघले होइन, किताबमा भएको बाघको चित्र हेरेर मृत्युवरण गरे जस्तै बालेन पनि एमाले हेरेरै एमालेसँग डराउन सक्ने भन्दै 1 लाख रुपियाँ जरिवाना तिराएको महेश बस्नेतले यस्तो दावी गरेका छन्। एमालेका युवा नेता भनेर चिनिने महेश बस्नेतले यसरी अरूमाथि लगाउने आक्षेप तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। नेपालकै सबैभन्दा ठूलो पार्टी एमाले दोस्रो पार्टी हो। दोस्रो पार्टीका त्यो पनि युवा नेता महेश बस्नेतको यस्तो अभिव्यक्तिले अहिले सामाजिक सञ्जालमा तरङ्ग मचाइरहेको छ। उनले भिख मागेको भनेर त्यसैलाई अर्थपूर्ण रूपमा उहाँले यसरी यस्तो गर्नुभएको छ भनेर त्यसैलाई राम्रो उच्चारण शब्दमा प्रयोग गरेको भए सायद कसैले पनि उनलाई गाली गर्दैनथे होला। तर उनले महानगरले भिख मागेको, एमाले ठुलो पार्टी हो त्यसैले यस्तो गरेको भन्दै उनले टीका टिप्पणी गरेपछि अहिले सामाजिक सञ्जालमा उनको चारैतर्फी आलोचना भइरहेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सामाजिकमा सञ्जालमा फैलाएर भरम चिर्न भन्दै शुक्रबार काठमाडौँ दरबार मार्ग स्थित नारायणहिटीमा सङ्ग्रहालयको ठिक अगाडि जागरण सभाको नाममा आफ्नो शक्ति प्रदर्शन गरेको छ। काठमाडौँको उपत्यकामा 3 जिल्लामा एमाले नेता कार्यकर्ता भद्रकाली जम्मा गएको र्यालीसहित वीर अस्पताल जय नेपाल हुँदै दरबार मार्ग पुगेर सभा परिणत गरेको थियो। नारायणहिटीको आँगनको उक्त सभामा सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली आफू र आफ्नो नेतृत्व सरकारमाथि लागेको आरोपहरूको खण्डन मात्र गरेनन्। सामाजिक सञ्जालमा अराजकता मचाउने, सामाजिक भद्रता र विशेष फैलाउने तथा जनतालाई भरम पार्ने काम भइरहेको पनि उनले जनता भ्रमित नहुने तर्क गरेर आफ्नो आलोचना गर्ने प्रचण्डदेखि दुर्गा प्रसाईमाथि कटाक्ष गर्दै एमाले सही पार्टीको जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकन खरबपति व्यापारी तथा टेस्ला एक्स जस्ता कम्पनीका मालिकसँग मस्कसँग भर्चुअल वार्ता गरेका थिए। यसैगरी मङ्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनका लागि सत्तारूढ दल नेपाली काङ्ग्रेसले 25 बुँदे आन्तरिक कसुलर जारी गरेको छ। कसुलरमा सत्ता सहयात्री दल नेकपा एमालेलाई गाली गलोज गरेको र नबिच्काउन भन्दै यस्तो समितिमा निर्देशन दिएको छ। किन एमाले सबैलाई ठाडो चेतावनी मात्र दिने गर्छ त? के एमालेका विरुद्ध आलोचना पनि गर्न नपाउने हो? के सरकारका विरुद्ध आलोचना पनि गर्न नपाउने, कसैले केही भन्नै नपाउने हो? के सरकारलाई आलोचना गर्न पाइँदैन? यही हो लोकतान्त्रिक गणतन्त्र, यसैलाई लोकतन्त्र भनिन्छ त? नेकपा एमालेका अध्यक्ष देशका प्रधानमन्त्री ओलीज्यूले यस्तो अभिव्यक्ति दिइरहँदा के अब जनताले यसैबाट आश्वासन पाउने देखिन्छ त? यस्तो बोल्न त नपाउने, सरकार विरुद्ध बोल्यो भने त कारबाहीको दायरामा ल्याउने भनिएको छ भने के अब सरकारले जनतालाई सेवा सुविधा दिन्छ भन्ने हामीले आश गर्न सकिन्छ त? यस्तै गरी राष्ट्रिय परिचय पत्र विवाद। राष्ट्रिय परिचय पत्र विवादमा सरकारको भ्याकेटमा सर्वोच्च अदालतमा शुक्रबार पनि सुनवाई हुन सकेन। यसकारण यसतर्फबाट कार्तिक 20 गते दर्ता भएको भ्याकेट पछिल्लो एक महिनादेखि अल्पत्र अवस्थामा परिरहेको छ।
जनमत पार्टीकी सांसद गोमा लाभ सापकोटाको सांसद पद जोगिएको छ। सभामुख देवराज घिमिरेले जनमत पार्टीका समानुपातिक सांसद बनेकी सापकोटालाई कारवाही नगर्ने निर्णय गरेका हुन्। धरहरा चढ्न अब पैसा लाग्ने। सरकारले यही मङ्सिर 9 गतेदेखि निशुल्क रूपमा धरहरा सञ्चालन गर्छ कि भनेर सबैले आश गरेको त सरकारले निशुल्क पैसा लिएर शुल्क लिएर मात्र धरहरा सञ्चालन गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश बमोजिम हाललाई अनुसूचीमा प्रस्ताव गरे बमोजिम शुल्क लिही मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन गर्ने स्वीकृति दिएको निर्णय जानकारी दिएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईले बन्दी प्रतिक्षणप्रतिको रिट दर्ता गराएका छन्। गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै उनले आफ्नो कानुनी व्यवसाय मार्फत सर्वोच्च अदालतमा शुक्रबार रिट दर्ता गरेका हुन्। निर्वाचन आयोगले मङ्सिर 16 गते आइतबार हुने स्थानीय तह उपनिर्वाचनका लागि आवश्यक पर्ने मतपत्रका डिजाइनहरू तयार पारेको छ। उम्मेद्वारको सङ्ख्याको आधारमा राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेका निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्र तयारी गरिरहेको आयोगले शुक्रबार जानकारी दिएको थियो। शेयर बजारमा गैर आवासीय नेपालीलाई पनि लगानी गर्ने बाटो खुलेको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड 8औं संशोधन निर्देशनका 2081 मार्फत यस्तो व्यवस्था खुला गरेको हो। कर्णालीको दुर्भाग्य। कर्णाली प्रदेशमा दुर्घटनाको ग्राफ वर्षेनी बढ्दो देखिन्छ। आर्थिक वर्ष 2075-76मा प्रदेशभर 147वटा सवारी दुर्घटना भएको थियो भने 2076-77मा बढेर 235 पुगेको थियो। आर्थिक वर्ष 2077-78मा 291, आर्थिक वर्ष 2078-79मा 415, आर्थिक वर्ष 2079-80मा 549 र 2080-81मा 1638 पुगेको छ। यसरी दुर्घटना हुने र यसलाई न्यूनीकरण गर्न सरकारले त्यति ध्यान दिएको पनि देखिँदैन। अब यसलाई कसरी न्यूनीकरण गरेर लैजान सकिन्छ भन्नेमा खासै सरकारको ध्यान पुगेको देखिँदैन। किन वर्षेनी दिन प्रतिदिन कर्णाली प्रदेशमा दुर्घटना बढिरहेको छ त? दिन प्रतिदिन यसरी दुर्घटना बढेपछि धन जन र मानवीय क्षति हुन पुगेको छ। यसरी धन जन र मानवीय क्षति हुँदा सरकारले यतातिर चासो नदिएको देखिन्छ। कृपया सरकारको चासो यतातिर पनि जाओस्। रवि लामिछाने विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी। राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी रकम ठगी र सङ्गठित अपराधको कसुरमा अनुसन्धान गर्न चितवनमा पनि पक्राउ पुर्जी जारी भएको छ। गोर्खा मिडिया नेटवर्कमा पूर्व प्रबन्धक निर्देशक लामिछाने, पूर्व उपाध्यक्ष, पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध अनुसन्धान गर्न चितवन जिल्ला अदालतले शुक्रबार प्रहरी अनुमति दिएको हामीलाई जानकारी आएको छ। एनपीएलमा समर्थक ओहिरो लाग्ने आश। James Jimpy NCL Nepal Premier League NPL cricket खेल्न काठमाडौँ आउन लागेका ठूला नाममध्ये एक हुन्। एनपीएलको फ्रेन्चाइज टोली जनकपुर बोल्टर्सले उनलाई ल्याउन लागेको हो। मिडियन प्रेस अलराउन्डर निसले न्युजिल्यान्डबाट 12 टेस्ट र 36 एकदिवसीय अन्तर्राष्ट्रिय र 71 ट्राक्सी T20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। चीन भ्रमणको आलोचना गर्नेप्रति ओलीको आक्रोशित। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 17 गते हुन लागेको आफ्नो चीन भ्रमण सम्बन्धी टीका टिप्पणी र असन्तुष्टि जनाएका छन्। टीका टिप्पणीलाई जनाउनेलाई असन्तुष्टि शुक्रबार राजधानीको दरबार मार्ग एमाले गरेको जागरण सभामा चीन र एमालेको विषयमा आलोचना गर्नेलाई ओलीले बाइपास गर्ने र यस्तालाई देशबाटै निकाल्ने समेत धम्की दिएका छन्। एमाले के धम्की मात्र दिने हो त? होइन, एमाले धम्की मात्र दिने होइन, विकास पनि गर्छ। यो देशमा सबैभन्दा धेरै विकास गरेको छ भने एमालेको पालामा र एमाले मात्रै गरेको छ भन्दै केपी शर्मा ओलीले आफ्नो कुरालाई दाबी समेत गरेका थिए। पीडित जोखिममुक्त बस्तीमै सरकार विवरण सङ्कलनमै। जाउँ जहाँ गाउँ छाडी लुकेर सहर देख्या छैन ठुलो महल बनाई बस्ने त्यो मेरो सेरो सहरमा छैन केही पनि। त्यसैले त बाढी पहिरो पीडितमा परेकाहरू अहिलेसम्म तिरपालकै छापरमुनि बसेको देख्न सकिन्छ। तर यतातिर यस्तो चिसो बढिसक्यो, दिन प्रतिदिन चिसो बढेको छ, हुस्सी लागेको छ, तर बाढी पीडितहरू अहिलेसम्म पनि तिरपालमुनि नै बसिरहनु पर्ने बाध्यता छ। राम्रोसँग ओछ्याउने सुत्ने कपडा छैन, न्यानो कपडा छैन, चिसो लाग्ने सम्भावना बढेको छ।
तर पनि यतातिर सरकारको ध्यान छैन। सरकारको ध्यान छ त चीन भ्रमण जाने कि आमसभा गर्ने कि यता जाने कि उता जाने मात्र भन्नेमा ध्यान छ। जो असली पीडित छन्, जसले बाढी पीडितबाट भोग्नु परेको क्षति थियो, उसले तिरपाल मुनि बस्नुपर्ने उसको बाध्यता छ। अलिकति गाँस बास कपास र शिक्षा स्वास्थ्यको पनि सरकारले ख्याल गरिदिन हामी यही कार्यक्रम मार्फत अनुरोध समेत गर्दछौँ। प्रदेश र स्थानीय सडक स्थानान्तरणमा विश्व बैङ्कको सहयोग। विश्व बैङ्कले सहयोगमा प्रदेश र स्थानीय तहमा 5 वर्षे सडक सुधार कार्यक्रम सञ्चालन गरिने भएको छ। प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम PLI र अन्तर्गत विश्व बैङ्क र नेपाल सरकारको 16 अर्ब 64 करोड लगानीमा निर्माण सम्बन्धी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा उक्त कार्यक्रम लागू गरिने भएको छ। भयरहित वातावरण निर्वाचन सम्पन्न गराउन गृहमन्त्री लेखकको निर्देशन। गृहमन्त्री रमेश लेखकले आसन्न स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्न निर्देशन दिएका छन्। शुक्रबार भर्चुअल विधिबाट 77वटै जिल्लामा प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा समितिका पदाधिकारी समेत छलफलको क्रममा गृहमन्त्री लेखकले निर्वाचन सुरक्षा र सामान्य रूपमा नलिहेन र यसलाई कडा रूपमा राम्रो र भव्य तरिकाले सफल पार्न अनुरोध समेत गरेका छन्। अन्तर्सीमा अपराध रोक्न सक्रिय बढाउँदै सशस्त्र प्रहरी बलको झापाको अन्तर्सीमा क्षेत्र हुन सक्ने अपराध र भन्सार राजस्व छलीबाट लगायतका गतिविधि नियन्त्रण गर्ने उद्देश्यले सक्रियता बढाएको छ। सीमा सुरक्षा सशस्त्रका लागि अनियमित गस्ती, चेक जाँच र तालिम प्राप्त कुकुर समेत प्रयोग गर्न थालेको छ। मेचीनगरको उत्तरी क्षेत्र बाहुनगाडीबाट दक्षिणको गौरो सीमसम्म भारतसम्म जोडिने 144 किलोमिटर सीमा क्षेत्र सशस्त्र प्रहरी बलको 4वटा सीमा सुरक्षा गुलुम र 17वटा बोर्डर आउन पोस्ट BOGहरूलाई तैनात सशस्त्र प्रहरीले 2 गण सहित खटाएको छ। यहाँ दिन प्रतिदिन लुट, बजारी, कल, छरी जस्ता विभिन्न अपराधहरू हुन थालेपछि सशस्त्र प्रहरीले आफ्नो सीमा सुरक्षा बढाएको हो। चालु आर्थिक वर्षको 4 महिनामा सशस्त्र प्रहरी बलको सीमा सुरक्षा गुलम र बोर्डर आउटपोस्टहरूले 4,78,73,513 रुपियाँ बराबरको कर बिजन भएको अवैध सामान बरामद गरेर भन्सारमा दाखिल गरेको सूचीमा समेत अधिकारीले बताएका छन्। बरामद भएका माल सामानहरू लागु औषध, मदिरा, लत्ता कपडा, सवारी साधन, चौपाई, मोटर पार्ट्स, सुर्तीजन्य पदार्थ, हाइवे र मासुजन्य किराना सामान, सम्पूर्ण सामान रहेका छन्। गत आसपास सशस्त्र प्रहरीले झापाको भन्सारमा छिरेर 11,10,78,000 मूल्य बराबरको माल सामान बरामद गरेको थियो। उक्त अवधिमा लागु औषधका 104 जना कारोबारी सहित 71 जना चौपाई र 12 सवारी साधन, 781 गोलया र 14 बोरा कट्टा समेतका विभिन्न खालका सामानहरू भेटिएका थिए। उनका अनुसार शुक्रबार कचलबल गाउँपालिका 5 निवासी 40 वर्षीय नजाम खातुङको घरमा भारतबाट भन्सार छलेर ल्याएको सामान लुकाएर राखिएको सूचना पाएपछि घेराबरी गरेर गुल्लुमबाट खटिएको सशस्त्र प्रहरी बलको टोलीले 12,20,000 मूल्य बराबरको लत्ता कपडा बरामद गरेको थियो। बलको काँडभित्ताबाट सीमा सुरक्षा गुल्मे मेची नगर 6 मा शुक्रबार 1,80,000 मूल्य बराबरको सुपारी बेवारिसी अवस्थामा फेला परेको थियो। सुपारी नेपालबाट भारत लैजाने प्रतिबन्ध भाउ र तस्करीको सीमा सुरक्षाकर्मीले आँखा छलेर भारत लैजाने गरेको पाइएको छ। सुपारीसँगै 75,000 मूल्य बराबरको 5,086वटा विभिन्न फुलका बिरुवा सीमा क्षेत्रबाट बेवारिसी अवस्थामा फेला परेका थिए। केही दिन अघि भन्सार छलेर भित्राएको ठूलो मात्राको मदिरा समेत सशस्त्र प्रहरी बलले बरामद गरेको थियो। पछिल्लो समय लागु औषध ओसार पसार बढेसँगै सशस्त्रले निगरानीमा राखेको छ। सशस्त्र प्रहरी बलको काकडभित्ता गुलमेली गतिविधि नियन्त्रणका लागि पूर्वी नाकामा चेक जाँचका लागि जो आम तालिमसम्म कुकुर समेत परिचालन गर्ने सूचना अधिकृतले हामीलाई जानकारी दिएका छन्। 4 महिनाको अवधिमा जिल्लामा सशस्त्र प्रहरी बलले लागु औषध ओसार पसारमा संलग्न 54 जना र त्यस कार्यक्रममा प्रयोग भएका 8वटा सवारी साधन नियन्त्रणमा लिएको थियो। सिटी सफारी स्कुटर मोटरसाइकल मार्फत मेची पुल पार गर्ने शङ्कात्मक व्यक्तिहरूले शारीरिक शारीरिक तलासी र निगरानी गर्न पनि मानवीय अधिकार जनशक्तिलाई नै सहज हुन्छ, सूचना अधिकारीले हामीलाई बताएका छन्। तर कतिपय व्यक्तिले मलद्वारमा ब्राउन सुगर लुकाएर ल्याउने गरेका छन्। त्यस्तो अवस्थामा तालिम प्राप्त कुकुरको सहयोगले प्रभावकारी रूपमा खोज्ने समेत बताइएको छ। गत कार्तिक 29 गते काकडभिट्टाको मेची पुलमा तालिम प्राप्त कुकुरको सहायताले भारतबाट सिटी सफारी चढेर आएका आउँदै गरेका नेपाली 3 जनालाई मलद्वारबाट ब्राउन सुगर बरामद गरेको थियो। सूचना अधिकारी रमाएका अनुसार यस्तो जानकारी आएको छ। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। नमस्कार। त्यहाँभन्दा अगाडि कृपया यतिन्जेलसम्म हामीलाई सुनेर हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी अपडेटहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।